हामी इन्डिपेन्डेन्ट छैनौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ, तर हामी स्वतन्त्र छैनौँ। हामीलाई आफ्नो मानसिकताले अरू अरू आवश्यकताहरूले बाँधिरहेको छ। र अनि नेपाल पत्रकार महासङ्घभित्र आइसकेपछि त्यो नि वैचारिक विविधता भएका दलहरूको जस्तो नहोस् भनेर भनेको नेपाल पत्रकार महासङ्घले सब्सिक्वेन्ट लिडरसिपले त्यसलाई ब्रेक गर्न सकेका छैन। यो चाहिँ के भनेदेखि कहिले कुन पार्टीको अङ्ग, कहिले कुन पार्टीको अङ्ग, कहिले कुन गुट, कहिले कुन गुट भन्छ। त्यसमा चाहिँ नि पत्रकारहरूको हक हितको कुराहरू हराएको छ। हामीले पत्रकारमुखी होइन राजनीतिमुखी कार्यक्रमहरू गरिरहेका छौँ। यो कुरामा चाहिँ साथीहरू सजग हुनुपर्छ। राजनीतिले पत्रकारितालाई कहिले पनि डोमिनेट गर्नु हुँदैन। पत्रकारिताले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ। त्यो बेलामा हाम्रो हरिहरजी विमर्शको सम्पादक हुनुहुन्थ्यो। उहाँहरूले पञ्चायतकालमा त्यो अभियान नचलाउनु भएको भए अहिलेको चाहिँ समय आउँदैन थियो। उहाँहरू सँगसँगै हामी देशान्तर थियौँ, अरू पत्रपत्रिका थियो। त्यति बेला निक्लिने त्यो 30 वर्ष 40 वर्ष अगाडि निक्लेका पत्रपत्रिका र अहिलेको चाहिँ तपाईँको यो पत्रकारिता जसलाई हामी अनेक फुलबुट्टा जडेर चाहिँ अङ्ग्रेजी नामहरू दिन्छौँ, यो त्यो भन्छौँ, त्यो क्वालिटी अफ जर्नलिजम चाहिँ तल गइरहेको छ, क्वालिटी अफ ल्याङ्ग्वेज तल गइरहेको छ। बागेलजी हुनुहुन्छ, उहाँलाई नै भन्नुपर्छ, धेरै साथीहरू यहाँ हुनुहुन्छ। त्यस हुनाले के त्यतापट्टि चाहिँ ध्यान दिएन कि क्वालिटीमा ध्यान दिएन। खालि चाहिँ नि अब यो प्यानलबाट, डेमोक्रेटिक प्यानलबाट, काङ्ग्रेस प्यानलबाट यो, एमाले प्यानलबाट यो, फलानु प्यानलबाट यो,